देवघाटमा हामीले आज भीम दाईलाई पनि देख्यौँ। ए भीम दाई,
यस्तो आश्रम छ, मन्दिरहरू। दुईजना अट्ने बिङ रहेछ ल।
ल दुईजना खेल्ने।
देवघाटबाट फर्कियौँ अनि आज बेलुका चाहिँ हामी जेरी अन टप फिल्म हेर्न जाने हो। हामी चाहिँ आज यहाँ देवघाट आएको छौँ। देवघाटमा हामीले आज भीम दाईलाई पनि देख्यौँ। ए भीम दाई, यता हेरेर हाई भनिदिनु भीम दाई। ल हेर्नु हेर्नु यता। ल हामी गयौँ, बाई बाई। त्यही त, किन लुगा हो? जम्मै आयो झन् हेर्छन् भीम दाईलाई है।
यो न्याउ न्याउ। उठ न उठ, कति अग्लो भएछ भनेर। ए हे, त्यसरी बढेछ नि अहिले त।
सुटिङ जस्तै छ। सुटिङ जस्तै छ है। त्यहाँ शिवजी हुनुहुँदो रहेछ, हामी त्यहाँ जाँदैछौँ। हामी यहाँ सीता गुफा आएको छौँ। बाटो चाहिँ अलि
देवघाटको सीता गुफा।
देवघाटको सीता गुफा आएको छौँ अहिले हामी। बाटो चाहिँ ठाडो रहेछ यहाँ भरे।
वशिष्ठ गुरु। यो त
ध्यान गरिरहनु भयो।
गुफा त मेन गुफा यतै हो कि जुत्ता लाउनु पाइँदैन होला।
ठाडै के ए खोल्नु पर्यो।
टाढाबाट हो जुत्ता खोल्नु।
साँघुरो रहेछ बाटो। ठाउँ चाहिँ यस्तो छ है। पछाडि सब गुफा हो, हिँड्ने ठाउँ। पछाडिपट्टिबाट आएको, अगाडि चाहिँ यस्तो छ ठाउँ, एकदम साँघुरो खालको। यहाँबाट हिँडेर जानुपर्ने, यहाँबाट माथिसम्म गएर निस्किन मिल्छ। म सायद अब यही बाटो नै जान्छु होला। यहाँबाट यसरी बिस्तारै अग्लो मान्छेलाई जाने ठाउँ। अघि आएको बाटो चाहिँ यताबाट हो। यस्तो साँघुरो छ बाटो यसरी जानको लागि। हामी चाहिँ यहाँ देवघाटमा गुफा गएर फर्किँदैछौँ।
सीता गुफामा छौँ अहिले, अब निस्किँदैछौँ।
जाउँ यहाँबाट। त्यस्तो राम्रो गुफा रहेछ यहाँ। एकजना नजिक नजिक आएर चाहिँ खान दिन्छन् भनेर कि।
उताबाट ऊ वहाँ बगेर आउँछ नि, यताबाट देवघाटको यता जान्छ।
हजुर,
काली सेतीको सङ्गमको बेनी।
सङ्गम भन्ने ठाउँ यो देवघाट धाम छ नि त यहाँ।
ल ऊ जम्मा गरौँ देवा दाम
हामी चाहिँ देवघाट किनार आइपुगिसकेका छौँ।
हाम्रो भाइरल दाई, भाइरल दाई होइन त?
खै भीम उठ त,
ग्यामा
भात खाने बेला बेला
बेलुकाको कि बिहानको यो भात? बिहानको भात कि बेलुकाको भात? खाजा? अनि बेलुका के खाने त? बेलुका नि भात खाने? पुग्दैन?
तिमीलाई माया गर्ने मान्छे खोइ त?
के अरे दिपा होइन, दिपा बहिनी खै त?
गीत कसले लगाइदियो नि? गीत कसले लगाइदियो नि?
अनि कहाँ बस्नु तपाईँ? कहाँ त्यो
ल भीम दाइ हामी गयौँ है त। हामी यहाँ देवघाटको पार्कमा आएको छौँ माथि। यो लहरामा हामी पहिला मनिका दिदी, मन्जु दिदी अनि मम्मी हामी सबैजना भएर आएको थियौँ। अनि ऊ त्यो आयुष झुन्ड्या जस्तै झुन्ड्याएको थियौँ, झुन्डेर फोटो खिचेको थियौँ।
कताबाट झन्
यहीँ ऊ यस्तै एउटा यस्तै तान्द्रोमा झुन्डेको थियौँ कि। यस्तो छ। ल खै म पनि झुन्डिन्छु,
त्यहाँबाट तल जानुपर्छ, यहाँबाट
खै म पनि झुन्डिन्छु। ल म उतापट्टि झुन्डिन्छु।
यो चाहिँ दर रहेछ, यो चाहिँ पुरानो बुढो रहेछ, ट्री, बुढो रुख।
कति वर्ष
एक वर्षौँ अगाडि रुख यस्तो हाँगा यति बलियो छ
होइन यिनीहरू
रोक्छु म झुन्डिन र यहाँ ठाउँ हेरिरहेको छु, कहाँ झुन्डिनु भनेर।
रुख।
उयो उयो
ल म झुन्ने है त।
यत्रो धान्दो रहेछ रुखले पुरै।
गाह्रो हुन्छ होला नानी।
लहरा चाहिँ पुरै बरको रुख यति बलियो रहेछ, लहरा पनि पुरै झुन्डिनु मिल्ने।
बरको रुख हो यो, धेरै पुरानो। ल
सबै झुन्डिन्छ
यता ल्याएर उफ्री हुन्छ बरु।
हो भएबाट त म झुन्डिनु सजिलो
ल तिमीलाई एकदिन उचालिदिउँ लाग्यो, अनि त्यसपछि झुन्डिएर बस्छ। यहाँ चाहिँ यस्तो लहराहरू यो भारी छैन, उचालिदिउँ।
भयो। के उचाल्नु उचाली उचाली के झुन्डिनु
ल बोकेर उ उयो यसमा।
बाबु उचाल्दै अनि
ल अप्पर बडी स्ट्रेन्थ छ, अलि अलिक चाहिन्छ।
हो त्यहाँ गएर
मैले पनि सक्ने हो कि नाइको
हरियो त भाँचिँदैन, सुकेको रहेछ नि भाँच्नु है।
यो त एकदम खतरा हो, एकदम बलियो हुन्छ।
झुन्डै हो, त्यो खुट्टा माथि गइहाल्छ न।
चाहिँ मम्मीले चाहिँ पिङ खेल्दै हुनुहुन्छ, दुईजना अट्ने पिङ रहेछ। ल
ल दुईजना खेल्ने।
हामी चाहिँ यहाँ देवघाटभित्रको आश्रमहरू भएको ठाउँ रहेछ, त्यहीँ आएको छौँ। यस्तो आश्रम छ, मन्दिरहरू, ठाउँ यस्तो छ, जाने बाटो यस्तो राम्रो ठाउँ बनाएको रहेछ। आश्रमहरू छन् टन्नै, त्यहीँ नै छ।
अहिले हामी गएको ठाउँ हो यो।
पुरै फरक बाटो रहेछ, हामी यहीँबाट जाँदैछौँ। यस्तो राम्रो छ है, पुरै हरियाली है, मजाको रहेछ ठाउँ।
हामी देवघाटबाट फर्क्यौँ अनि आज बेलुका चाहिँ हामी जेरी अन टप फिल्म हेर्न जाने हो। त्यही भएर अहिले खाजा खानको लागि भनेर आएको छौँ यहाँ यापी हो कि याप्री भन्ने ठाउँमा, सिएमएसको अगाडि। अब म कन्फ्युज भएको नि हुनसक्छ नामको चाहिँ। आयुषको झोल मोमो चाहिँ आयो।
पब्लिकको छ नि त।
हामी चाहिँ जेरी अन टप हेर्नको लागि भनेर आएको छौँ यहाँ सिजी मल। हामी चाहिँ यहाँ यही फिल्म हेर्न आएको।
जेरीको अहिले जुन चाहिँ भिडियो सोसियल मिडियामा।